लगभग 3 महिनाको अन्तरालपछि त्रिभुवन विश्वविद्यालयले नयाँ भिसी पाएको छ। नयाँ भिसीका रूपमा प्राडा दिपक अर्याल नियुक्ति भएका हुन्। त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्यालाई उनले कसरी समाधान गर्लान् त?
यहाँ चाहिँ एकदमै राम्रैसँग कक्षा कोठादेखि लिएर एभ्री लाइब्रेरीहरूको कुराहरू एकदमै निरीक्षण गर्नुपर्छ सुरुमा चाहिँ भिसीले नै। अब नयाँ आएकोबाट चाहिँ राम्रो एक्सपेक्टेसन गर्न सक्छौँ भन्ने छ हामी चाहिँ होइन। मेन भनेको हामी नेपाली डिपार्टमेन्टमा छौँ। नेपाली डिपार्टमेन्टमा मेन झ्यालै फुटेको छ, त्यो झ्याल रिपेयर भएको छैन है, त्यो एकदम दर्दनाक अवस्था छ। त्यस्तो त्यस्तो कुराहरू त कति छन् कति छन्। अनि अब धेरै कुराहरू छ, भित्री कुराहरू पनि समाधान।
यो टियुमा अहिले देखिएको यो अहिले कि चलिरहेको समस्या छ नि, यो नतिजा समयमा नहुनु, तैपनि केही अभ्यासहरू त अहिले थालेको छ, तर पनि सबै सङ्कायका नतिजाहरू त्यति छिटो आउने गरेको छैन। अनि यो रुटिन पनि यस्तै सिफ्ट भइरहेको छ हेर्नुहोस् अहिले, त्यो समस्या छुट्टै छ। यही कुराहरूलाई चाहिँ अलिकति म्यानेज गरिदिए भएपछि हुन्थ्यो। अनि यो डकुमेन्टेसनको कुराहरू सबै यहाँ सेन्ट्रली राखेको छ कि अब यो कुरालाई पनि अलिकति मिलाइदिए हुन्थ्यो क्षेत्रगत रूपमा। जस्तो यो सुदूरपश्चिमको मान्छे पनि यहीँ आउनु परेको छ, पूर्वको मान्छे पनि यहीँ आउनु परेको छ होइन। यो कुराले गर्दाखेरि चाहिँ अलिक विद्यार्थीलाई आफ्नो डकुमेन्टहरू मिलाउनलाई पनि दिक्कत हुन्छ।
के के काम गर्न पर्ला जस्तो लाग्छ? पहिला चाहिँ जुन हाम्रो पोलिसी छ नि त्यसलाई कोअर्डिनेसन गर्न पर्यो होइन। जस्तो हाम्रो यता एमबिए चल्छ, उता हाम्रो फेरि हजुरले भनिदिनु भने यता आयुर्वेदा छ, साइन्स छ, अनि हजुरको त्यो तरकारी विभाग छ। त्यसलाई छुट्टैमा तरकारीमा विशेषज्ञ भएर मलाई त मार्केटिङ चाहियो, मार्केटिङ कहाँबाट ल्याउने? मार्केटिङको लागि त म्यानेजमेन्टको स्टुडेन्ट चाहियो, एमबिएको चाहियो, केटा चाहियो, कसरी गर्ने म्यानेज, कसरी गर्ने, कुन बाटो लैजाने भन्ने कुरा। पहिलो कुरा त यहाँ जुन हाम्रो यत्रो डिपार्ट छ नि त्यसलाई कोअर्डिनेसन गराउन पर्यो। एउटा सेफ नै मलाई लाग्छ एउटा हप्ताको एक दिन त अर्को डिपार्ट अर्को डिपार्ट बिच अन्तर्क्रिया गराउन पर्यो।
अब स्पेसली त भन्दा पर्दाखेरि यहाँ त विद्यार्थीहरूलाई खासै प्रब्लम त छ, तर सबभन्दा मैले चाहिँ यो पढेर विद्यार्थीहरूले यहाँ धेरै टाढा टाढाबाट आएर यहाँ पढेर जुन तरिकाले मेहनत गरिरहेका हुन्छन् नि, त्यो तरिकाले आफ्टर एजुकेसन उनीहरूले जबको चाहिँ म्यानेजमेन्ट हुन सकिरहेको छैन सर। स्पेसली के छ, अब मानव मास्टर डिग्री गरेको या अथवा ब्याचलरमा गरेको चाहिँ माविसम्म टिचर पाइयो भने त्यही 40-45 हजार रुपियाँको सेलेरी हुन्छ।
त्रिभुवन विश्वविद्यालयमा हुने नियुक्तिहरू राजनीतिक भागबण्डाकै आधारमा हुने गरेका छन्। योभन्दा पहिला पनि उपकुलपतिका रूपमा प्राडा केशरजङ बरालले सरकारकै असहयोगका कारण राजीनामा दिएर हिँड्नु परेको थियो। अहिले आएका नयाँ भिसी दिपक अर्यालले त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्यालाई समाधान गर्न के कस्ता कामहरू गर्लान् र सरकारको सहयोग के कसरी पाउलान् त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।